फेरि पनि स्वागत छ हजुरहरूलाई। हजुरहरूले धेरै माया गर्दै आउनुभएको छ र त्यसैले अनौठो प्रश्न भएको एउटा पाठ लिएर आएँ। त्यो कथा हो। यो कथा हामी पढ्छौँ। हजुरहरूले मलाई कहाँ सोध्ने भनेर धेरैले भन्नुभएको रहेछ, खोज्न भ्याउनु भएको रहेनछ। हजुरले फेसबुकमा चाहिँ मलाई यही युट्युबकै नामले खोज्नुभयो भने भेट्नुहुन्छ। त्यहाँ हजुरले मलाई मेसेज पठाउन सक्नुहुन्छ है। अब हामी जाउँ अनौठो प्रश्न, प्रश्न नै अनौठो के रहेछ, सुरु गरौँ। धेरै पहिले एकजना गुरु थिए। उनले आफ्ना चेलाचेलीहरूलाई आफ्ना वरिपरि राखेर भने, नानी हो, म ज्यादै वृद्ध र कमजोर भइसकेँ। अब तिमीहरूले धनमाल र खानेकुरा ल्याएर मलाई मद्दत गर्नुपर्छ। यो सुनेर सबैले भने, हो, हामी गुरुलाई मद्दत गर्नुपर्छ, हामीले गुरुलाई मद्दत गर्नुपर्छ। तर एकजना चेलाले गुरुलाई भन्यो। हजुरहरू चेला र चेलीमा नझुक्किनु होला। चेला भनेको केटा, चेली भनेको केटी है। केटी विद्यार्थी चेली, अर्को हामी के भन्छौँ छात्रा, र केटालाई चेला, चेलो वा हामी के भन्छौँ छात्र। यो याद गर्नुपर्छ है। गुरु, यो काम त सजिलो छैन। यहाँका मानिसहरू मनकारी छैनन्, उनीहरूले हाम्रो मद्दत गर्दैनन्। यहाँका मान्छेहरू मनका राम्रा छैनन्, यिनीहरूले हाम्रो सहयोग गर्दैनन्। अनि गुरुले भने, नानी बाबु हो, मैले तिमीहरूलाई माग्न जाओ भनेको होइन, मैले त सोध्दै नसोधी ल्याओ भनेको मात्र हुँ। त्यो काम म आफै गर्न सक्दिन, त्यसैले तिमीहरूसँग मद्दत मागेको हुँ। के तिमीहरूलाई मलाई मद्दत गर्छौ? गुरुले आफूलाई गाह्रो भएर बुढो भएको अनुसारले मद्दत मागेको हो। मैले मागेर लिएर आऊ भनेको छ र तिमीहरूलाई लिएर आऊ पो भनेको हो त। मैले तिमीहरूसँग मद्दत मागेर लिएर आऊ, सोधेर लिएर आऊ, मागेर लिएर आऊ भनेको हो र तिमीहरूलाई लिएर आऊ पो भनेको हो त भनेर भनेछन्। सबैले एकै स्वरमा भने, हामी मद्दत गर्छौँ, हामीले के गर्नुपर्छ बरु त्यो बताउनुहोस् न गुरु। हामी सबैजना मद्दत गर्न तयार छौँ, हजुरले भनेपछि हामी गर्छौँ, जे भन्नुहुन्छ त्यो गर्छौँ। गुरुले भने, कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नु, त्यहाँ कुनै धनी मान्छे आउँछ कि भनेर कुरिरहनु। धनी मान्छे आउने बित्तिकै बिस्तारै कसैले नदेख्ने गरी उसको धनमाल खोस्नु, तर उसलाई कुनै प्रकारको दुःख नदिनु। के भनेर भने त बुढाले? उहाँ हाम्रो गुरुले के भन्नुभयो त बुढा मान्छेले? ए तिमीहरूले कुर्नु एउटा बाटोमा, त्यहाँको मान्छेसँग सबै धनमालहरू लिनु, तर उसलाई दुःख चाहिँ नदिनु।
भइहाल्यो नि। सबै चेला गुरुको आज्ञा मान्न तयार भए। चेला भनेको सबैजना भए है त्यहाँका। तर एकजना चेली केटी एकजना चाहिँ टाउको निहुराएर बसिरही। गुरुले अलि ठुलो स्वरमा उसलाई भने, हे तिमीलाई के भयो? तिमी मैले भनेको काम गर्न तयार छैनौ? त्यस चेलीले भनी, गुरु मलाई क्षमा गर्नुहोस्, म तपाईँले भने जस्तो गर्न सक्दिन। किन र? तिमी मलाई के भयो? तिमीलाई के भयो? मलाई सबै बताऊ, गुरुले नम्र स्वरले भने। चेलीले जवाफ दिई, गुरु, कसैले नदेख्ने ठाउँमा गएर चोर्नु भनेर तपाईले हामीलाई अर्याउनु भयो। त्यो काम त हुनै सक्दैन। कोही नभएको ठाउँमा पनि मनले देखिरहेको हुन्छ। त्यसैले बरु म माग्न जान्छु तर चोर्न जान्न। मैले चोरे भने मनलाई थाहा हुन्छ नि, त्यसैले म आफूलाई छल्न सक्दिन। के भनी त चेलीले गुरुलाई? हामीले अरूलाई ठग्न सक्छौँ तर आफूले आफूलाई ठग्न सक्दैनौँ। त्यसैले म बरु माग्न तयार छु, आफूले आफैलाई ठग्न सक्दिनँ। मैले आफूले आफैलाई ठगेको जस्तो हुन्छ, यो काम म गर्न सक्दिनँ भनेर भनी। चेलीको यस्तो कुरा सुनेर गुरुको मुख उज्यालो भयो। उनी खुसीले गदगद भए र भने, त्यस्तो बुढो मान्छे, अघि बोल्न गाह्रो भएको मान्छे, आखिर एकजनाले त मैले पढाएको कुरा बुझेको रहेछ। त्यत्रा धेरै शिक्षा लिनेहरू थिए, त्यति धेरै चेलाचेलीहरू थिए, चेलोहरू थिए, चेलाहरू थिए, तर एकजनाले चाहिँ उहाँले पढाएको बुझेको रहेछ। गुरुको कुरा सुनेर अरू सबै चेलाले टाउको निहुराए। उनीहरूले गर्न नहुने काम कहिल्यै नगर्ने अठोट गरे। हजुरले के बुझ्नु पर्यो यस पाठबाट? हामीले सिकेका कुराहरू गलत कुराहरू छन् भने जसले भने पनि मान्न हुँदैन। हामीले जानेका कुराहरूलाई हामीले प्रयोग गर्नुपर्छ। ठिक हो भने ठिक हो, ठिक होइन भने ठिक होइन। कोही आफूभन्दा ठुलो मान्छेले नराम्रो काम गर भन्दाखेरि हामीले गर्न मिल्दैन, किनकि त्यो गलत हो। तर ठिक काम गर भनेको छ भने त्यो काम गर्नुपर्छ, किनकि त्यो ठिक काम हो। हजुरले कुनै काम ठिक हो कि होइन थाहा भएन भने हजुरले आफ्नो आमा बुबा, आफूभन्दा ठुला व्यक्ति जससँग हजुरको कुरा मिल्छ, जोसँग हजुरले कुरा गर्दा उहाँहरूले राम्रोसँग सुन्नुहुन्छ, उहाँहरूसँग कुरा गरेर हजुरले त्यो कुरा बुझ्नुपर्छ। त्यसैले अनौठो प्रश्नको के रहेछ त मूल भाव? हामीले गुरुले भने पनि गलत काम हो भने गलत हो, हुँदैन भन्नु पर्छ र सही काम गर्नु पर्छ। हामी अरूले भने भन्दैमा लैलैमा लाग्नु हुँदैन। धन्यवाद।